एकत्र भएर आज पीडित परिवार जो हुनुहुन्छ उहाँहरूप्रति न्याय होस्, आगामी दिनहरूमा यस्ता जघन्य अपराधहरू नदोहोरियोस् भन्ने भनाइराख्दै हाम्रो प्रशासन पुलिस टिमलाई जसले छोटो अवधिमा ती अपराधीलाई पक्रेर जुन एउटा पीडित परिवारलाई सान्त्वना दिने काम गर्नुभएको छ, उहाँहरूप्रति हामी सम्पूर्ण फगडीवासी नभई सम्पूर्ण दार्जिलिङवासी नै हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथै यहाँ मिडियाहरू जसले तपाईँहरूको बहुमूल्य समय दिएर आज एउटा न्यायको लागि यहाँ एकत्र भइदिनु भयो, यहाँहरूलाई पनि सहृदय अन्तर्हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै आजको दिनमा एउटा निर्दोष व्यक्ति जो डम्बर दाजु हुनुहुन्थ्यो, उहाँ मृदुभाषी, एकदमै ठुलो हुनु नजान्ने, एउटा सानोदेखि लिएर एउटा वृद्ध बालकदेखि सबको साथी हुनु सक्ने हृदय भएको व्यक्तिलाई जुन प्रकारले हत्या गरियो, उहाँको हत्यारालाई एकदम ठुलो सजाय होस् भन्ने हामी सम्पूर्ण फगडीवासी मिडियाको थ्रु हामी अपिल गर्न चाहन्छौँ। साथै West Bengal government, India government, यो प्रशासनलाई हामी अनुरोध गर्न चाहन्छौँ कि आइन्दा दिनमा एउटा साथीप्रति शङ्का गर्ने जग्गा नरहोस्, यो हिसाबले चाहिँ त्यो अपराधीलाई सजाय होस् भन्ने फगडी साथै मेरो सानो गाउँ नवप्रभातको तर्फबाट यो भनाइराख्दै मेरो यो छोटो भनाइलाई यहीँ बर्खास्त गर्छु। धन्यवाद।
अच्छा, अब परिजनहरू को को रहेछ उहाँले बोल्नु पर्यो। परिवारले बोलिदिनुहोस्, परिवारले बोलिदिनुहोस्।
यसलाई त्यो उहाँको रेकर्डिङबाट भइहाल्छ नि। या त क्यामेरामा हेर्नुहोस् ल, यता
नमस्ते सबै मिडियाहरू, यहाँनिर थुप्रिनु भएका सबै मिडियाहरूलाई मेरो हार्दिक अभिनन्दन है। तपाईँहरूले यो कभर गरिदिनु हुँदैछ। यो जुन चाहिँ घटना भएको छ है, यो फगडीमा हामी मिरिकबाट आएका छौँ। मिरिक पारिजात सङ्गठन मिरिक बजार भनेर हामीलाई चिनिन्छ है। अनि म पुनम विश्व अनि मेरा सम्पूर्ण सदस्यहरू हुनुहुन्छ यहाँनिर। हामी यो घटनामा चाहिँ हाम्रो परिवार पक्षलाई सहायता सपोर्ट गर्न आएका, किन भन्दाखेरि जुन चाहिँ निर्मम हत्या भएको छ, यो हत्या सुन्दा पनि जिरिङ्ग हुने खालको घटना भएको छ। यस्तो खालको घटना कसै पनि कहीँ पनि नहोस् है, समाजमा यस्तो खालको नराम्रो कुराहरू नहोस् भनिकन हामी अपिल गर्छौँ सङ्गठनको तर्फबाट। अनि हामी पर्सनली पनि यस्तो खालको साथीभाइहरूसँग पनि विश्वास राख्न नसक्ने अवस्था चाहिँ नआओस् भनिकन हामी एउटा अपिल गर्छौँ। अनि सबैभन्दा विशेष गरी चाहिँ जुन चाहिँ यो घटनामा जुन चाहिँ आरोपी पकडा परेको छ है, उहाँको यदि आरोप सिद्ध हुन्छ भनेदेखि चाहिँ उहाँलाई हामी फाँसीको सजाय दियोस् भनेर माग गर्छौँ। किन भन्दाखेरि यो हामीले एकअर्कामाथि विश्वास पनि गर्नु नसक्ने अवस्था आइपर्ने ल्याउने खालको मानिसहरूलाई चाहिँ डरलाग्दो सजाय दिएर चाहिँ अरूलाई इक्जाम्पल दिनुपर्छ भन्ने हाम्रो चाहना छ। त्यसले गर्दाखेरि चाहिँ यो जति पनि घटनामा जतिजना पनि संलग्न भएका छन्, जतिजना मान्छेहरू पनि यसमा सहभागी भएका छन्, उहाँ सबैले यो घटनाको यो उसमा चाहिँ उहाँहरूले सजाय पाएको होस्, हाम्रो ठुलो अपिल छ। हामी सङ्गठनको तर्फबाट उहाँहरूलाई एकदमै राम्रो सजाय दियोस्, राम्रो के फाँसी नै दियोस् भनेर हामी चाहिँ यहाँनिरबाट अपिल गर्छौँ। अनि सम्पूर्ण यो पीडित परिवारप्रति हामी उहाँहरूको साथमा छौँ भनिकन हामी thank you so much.
यता दिनुहोस्,
परिवारबाट आउनुहोस्, परिवारबाट म बन्धु।
यो यसलाई चेप्नुहोस् त, यसलाई हजुर, यसलाई चेप्नुहोस्, यहीँ चेप्नुहोस्।
वर्तमान पत्रकारहरूसँग त के भन्नु,
गौरव भाइ पनि आउनु।
लु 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 बोल्नु
ल स्टार्ट गरिदिउँ।
म एकछिन दिदी नै आउँदैछ एकछिन है।
होइन, बोल्दै गर्नुहोस् न। त्यो एक एकवटा उयो लिनु न हातमा,
यो
मुनि गयो ल, मुनि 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 गयो होइन, जाउँ।
ल अब चाहिँ मैले देखिनँ।
मेरो त्यहाँ गयो विकासजी। हजुर सर, सर्वप्रथम म आफ्नो परिचय दिन्छु। जो भिक्टिम छ उहाँको म माइला भाइ, मेरो नाम डाक्टर यासी।
कहाँ चल्छ त? फेरि म पनि तान्छु फेरि यस्तो कुरामा।
8 तारिक बिहान हामीले जति बेला थाहा पायौँ
प्र्याक्टिकल खबरले नै कभर गरेको थियो। र जति बेला जान्नमा आयो, हामी सिधा तल गएर स्पटमा गएर हामीले भेरिफाई गऱ्यौँ, आइडेन्टिफाई गऱ्यौँ, हामीले चिन्यौँ वाइ नै रहेछ भनेर। हामीलाई यति साह्रो उत्सुकता थियो कि जो मान्छे जाँड रक्सी पनि खाँदैन, झगडा गर्ने त कुरै आउँदैन, एडुकेटेड पर्सन हो, अलिक बाठे पनि थियो, त्यस्तो मान्छेलाई हत्या गर्ने चाहिँ कस्तो मान्छे होला भनेर एकदमै चित्तै बुझेको थिएन। तर जे होस्, एक महिना 5 दिन 6 दिन पछाडि चाहिँ हामीले पुलिसले मलाई बेलुकाखेरि ओसी स्वयं बन्दना प्रधान उहाँले फोन गर्नुभएको छ 7:30तिर कि हामीले एउटा एरेस्ट गरेको छौँ, कन्फेस पनि गरेको छ भने।
ए हो यार।
अब हाम्रो चाहिँ के चाहना छ भने एकजनाले चाहिँ गरेको काण्ड होइन यो, हत्या एकजनाले गरेकै होइन, यसमा टिम छ, 2जनादेखि 3जना त छँदैछ। अब उनीहरूलाई पनि चिन्हित गरेर चाहिँ उनीहरूलाई पनि सजाय दिनुपर्छ। अनि सजाय यिनीहरू जुन चाहिँ जतिजना पनि छ पक्रिसकेपछि सजाय भन्ने साथ कानुनले के दिन्छ त्यो हामीले आशा नगरेर सिधा हामी फाँसीमै जान्छौँ। फाँसी दिनुपर्छ, जसले ज्यान लगेको छ त्यसलाई त्यसको ज्यान पनि त्यसरी जानुपर्छ, यो चाहिँ हाम्रो भनाइ हो। अनि जो असामाजिक कार्य गरेको छ त्यो मान्छेलाई समाजमा राख्नु पनि हुँदैन। यो त रोग हो, रोग समाज सबै बिगार्छ। म सबैलाई निवेदन गर्छु कि कुटुम्बवासीले पनि समाजमा नराख्नु होला त्यस्तो मान्छेहरूलाई। समाज कुहिनु थाल्छ, एकदेखि अर्को समाजतिर पनि यसरी बढ्नु थाल्छ, काण्ड बढेर जान्छ। हाम्रो मिरिकमा त यस्तो हत्या हामीले भेटेको थिएनौँ, जो पनि यति साह्रो मिल्ने साथी, फेरि कसैले शङ्का पनि गर्नु सक्दैन। झन् हामी त बुद्धिस्ट हो, तर त्यो मार्ने मान्छे पनि बुद्धिस्ट हो, तर बुद्धिज्ममा चाहिँ हामी बेलुकाखेरि लासेमा गएर चाहिँ एउटा कुरो चाहिँ गर्छौँ, दिनभरि मैले अन्जानमै किरा मारेको छु भने मलाई माफ दिनुपर्छ भनेर चाहिँ हामी भन्छौँ। त्यो मान्छे त कस्तो बुद्धिस्ट रहेछ त हेर्नुहोस्, मान्छे मार्ने। मेरो रिक्वेस्ट पनि छ अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसनलाई कि उसको मेम्बरसिप चाहिँ खारिज गरिदियोस्। त्यस्तो दाग लागेको मान्छेहरूलाई हाम्रो संस्थातिर राख्नु हुँदैन र अरूलाई पनि झट्ट पक्रिसकेर चाहिँ त्यसमा संलग्न जतिजना छ सबैलाई फाँसीको सजाय चाहिँ हुनुपर्छ भन्ने हाम्रो माग। धन्यवाद।
सर, हामीले सुनेको थियौँ उहाँको लुटपाट पनि भएको थियो, उहाँको मोबाइलहरू कानको केही थिएन, काटेको थियो भनेर पनि सुनेको थियौँ।
हजुर हजुर, उहाँ चाहिँ खासमा नेपाल ट्रिटमेन्टको लागि जानुभएको, 50-60 हजार चाहिँ बोकेर जानुभएको क्यास। उहाँले सधैँभरि यहाँनिर घाँटीमा 5 तोलाको सुन लगाउनुहुन्थ्यो, घाँटीमा, हातमा 3टा औँठी थियो सुनको, कानमा एउटा डायमन्ड थियो,
मोबाइल।
मोबाइल 2टा थियो, आइफोन थियो, एउटा राम्रो स्यामसङको थियो। त्यो कुनै पनि कुराहरू पाएन। उसँग अझै कति थियो त्यो त थाहा छैन, तर जुन जुन हामीले देख्यौँ केही पनि पाएन हामीले। एटिएमहरू देख्यौँ, त्यो डायमन्ड जुन चाहिँ सानो थियो कानमा, सायद हतारमा निकाल्दाखेरि निकाल्नु नसक्दाखेरि चाहिँ कानै काटिदिएको छ। त्यति जघन्य अपराध गरेको छ।
अच्छा, यो जुन घटना घटिएको छ यो के लुटपाटको निम्ति यो घटना भएको हो या कुनै पारिवारिक कलह उहाँहरूमा चाहिँ थियो कि के तपाईँहरूलाई जानकारी रहेको छ कि अलिकति?
यसमा हजुरलाई के लाग्छ, यो घटना के कारण घटिएको हो त, किन मारिए त डम्बर लामालाई?
यो सुरु चाहिँ म कहाँ गर्छु भने 7 तारिक दिनभरि, 6 तारिक दिनभरि मसँग थियो, भनेपछि बिहान 10 बजीदेखि बेलुका 6:30सम्म मसँगै थियो घरमा। त्यहाँदेखि मलाई भन्यो भोलि चाहिँ मलाई बोलाएको छ, पैसा उसको बाँकी लगेको रहेछ 4.5 लाख, मलाई भोलि बोलाएको छ, हस्पिटलबाट भोलि डिस्चार्ज हुन्छ अरे र पैसा ती दिन्छ अरे, म हस्पिटलमै गएर लिन्छु भनेर चाहिँ मलाई भनेर गएको एक दिन अगाडि। भनेपछि अब त्यो पैसाको लागि नदिनुको लागि मलाई उसकोमा कति छ लुटपाट पनि गर्नुको लागि होला, अरू त कुन चाहिँ एङ्गल हुन्छ।
पोस्टमार्टम रिपोर्टमा के आएको थियो त, के बुझ्नुभयो तपाईँले?
पोस्टमार्टम रिपोर्टमा त त्यही डोरीले यसरी बाँधेर मारेको छ, स्ट्राङ्गुलेसन, क्लियर कट स्ट्राङ्गुलेसन।
हातापाई भएको कुनै प्रकारको?
दाग अलिअलि छ, तर त्यसमा जुन इन्भेस्टिगेसन अफिसर छ उहाँले ठिक उठेको चाहिँ भन्नुभएको छैन अहिले पनि।
सुकना थानाले गरिएको यस जुन